स्लो मोसन हो क्या हो? ट्यान ट्यान त्यो बेलाको
केटाहरू चाहिँ रेडी हुँदैछ है पुरै। बिहानको कति 5:30 AM।
फुल एक्साइटेड हो नि त, 5:30 बजी बिहान।
अब लोकल गाडी चढेर बालाजु जाँदैछौँ हामी चाहिँ है। केटाहरूले छानु चाहिँ लास्टै छानिहाल्ने हो क्या।
अनि
ए हामीलाई यहाँ तानातान भइरहेछ है माछा पोखरीमा। We are at Machhapokhari.
तर हामीलाई यहाँ यता यता पुरै सेलिब्रिटी फिल भइरहेको छ यहाँ।
यहाँ चाहिँ तिनजना
यता आउनुहोस्, यता आउनुहोस्।
धुन्चे जाने भनेको त होइन।
काउन्टरै त्यहाँ।
हामी चाहिँ हिँड्यौँ है, हामी हिँड्यौँ है,
हामी हिँड्यो 2 hours journey है,
हामी हिँड्यो है, खास गरी हिँडेको चाहिँ होइन, हामी बुढिरह अहिले।
हामी हिँड्यौँ। बुढ्यो बुढ्यो।
बुढी हो होइन। Now we headed towards our journey होइन।
कति बज्यो लास्टमा?
हामी माछापोखरीबाट हिँड्यो,
8 AM भइसक्यो, 8:15।
बिहान 5:30 बजे आएको होइन,
जहिले यस्तै हुन्छ।
हामी 5 बजी उठ्यो भने
5 बजे
उठेर एक
एक फुल भरियो होइन।
गाइस यहाँ चाहिँ एक्सिडेन्ट भएछ है। Guys accident on highway.
हामी चाहिँ अब खाना खान लागेको।
कता खाना खान लागेको होइन। यो अहिले कुन ठाउँ हो?
हामी चाहिँ धुन्चेबाट हिँडिरहेको छौँ हाम्रो गाइड दाईसँग।
Hello, अनि फोन गरेँ, फोन काटिदिनु
देख्छ
हजुर
त।
देख्छ है।
अँ देख्छ
उता हिँडे भोलि पर्सि पठाइदियो भने मलाई टक्क है।
म यहाँ धुन्चे पुगेँ अनि
साँच्ची, युट्युबमा हाल्छु म।
हिजो पनि हालिदियो पठाएँ है।
ल हस् हस्।
मोबाइलतिर आउँछ है, मोबाइलमा आउँछ है।
हजुर हजुर आउँछु म।
ल ल म उता ठाउँमा पुगेपछि
हाम्रो स्क्वाड चाहिँ अहिले 4जना हो।
ल
यस्तो ट्रेकिङ भनेर चाहिँ फर्स्ट टाइम आएको हो।
ट्रेकै गर्ने भनेर होइन।
अँ ट्रेकै गर्ने भनेर गोल्ड स्टार जुत्ता किनेर
स्टार जुत्ता, मेरो गोल्ड स्टार जुत्ता कपिराइट हान्दैन नि।
हान्दैन हौ लाएर ट्रेकिङ आएको।
साउट गोल्ड स्टारलाई त, गोल्ड स्टारलाई shout to gold star, shout to North Face.
अँ shout to gold star. तर अँ केटाहरूको चाहिँ नर्थ फेस। तेरो के हो रेस रोशन? के हात्ती छाप
के भन्यो?
के भनेको?
हुन्टो
मुन्टो मुन्टो ए हुन्टो।
हुन्टो हुन्टो
मेरो चाहिँ गोल्ड स्टार।
यस्तोमा त स्याम्नेहरू ल्याउनुपर्छ नि केटीहरू, तरुनीहरू ल्याउनुपर्छ है।
ओ दाइले भने के भने?
आज त केटाहरू ल्याएछ नि दुइटा केटी।
अँ तिनीहरूलाई नि ल्याएको हो।
अँ ल्याएको नि चारजना केटाले दुइटा केटी ल्याएछ
कसलाई? ए
कहिले हो?
अस्ति। 6 दिन।
ल ऱ्याङ्क केटा हो, ल रेड लाइट एरिया बनाउनु पर्यो यहाँ पनि। दौड्यो हो, दौड्यो दौड्यो। ए सो
जय शम्भो शिवजी।
यहाँ चाहिँ कन्स्ट्रक्सन पनि भइरहेको रहेछ। यो चाहिँ घट्टे खोला 1960 एम रे,
1960 मिटर।
देउराली 2 आवर्स रे यहाँबाट अन्ली। छम्मा चारैतिर जम्मा गोसाइकुण्ड जाँदैन भनेर के यो बाटो के अझै बोलाइरहेको छ कि गौरव भाइ तिमीलाई बोलाइरहेको हो क्या? ऊ अझै भन्दा चाहिँ गोसाइकुण्ड पुग्दैन।
जाउँ माथि जाउँ।
बाटो त आइदिनु न आउनु।
ठाउँ चाहिँ अति ओपी।
ए उसले भनेको थियो नि हिजो राति यो ठाउँमा यस्तो बबाल हान्नु चाहिँ फोटो के को भनेको थियो नि होइन, भ्लगर देखेर यही ठाउँ हो कि।
ए हो हो, अहिले त नहान्ने, भोलि हान्ने, पछि फर्किँदा हान्ने।
अँ मोबाइलबाट नि एउटा दुइटा सर्ट हानिदिनु पर्ने है ड्याममा क्या।
अँ आज सुई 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 हिँडौँ न। ओए यहाँ नछु है, भर्खर लगाएको रहेछ पेन्ट। ल बवाल चाहिँ बवाल। सिस्नो यहाँ चाहिँ सिस्नै सिस्नो पाउँदो रहेछ यार। डोल्पामा चाहिँ विडै विड, यहाँ चाहिँ सिस्नै सिस्नो हो क्या हो गोसाइकुण्डमा। पानी चाहिँ पुरै क्रिस्टल क्लियर छ यहाँ पनि गोसाइकुण्डको पानी। दाइ र म चाहिँ अगाडि अगाडि छौँ, भाइ पछाडि छ। ड्याम त्यो केटीहरू त फलै हानिरहेको छ त। पछि पछि नै लाग्यो त दाइ हाम्रो त।
अनि पछि नै आयो है केटाहरूले, ठग्ने खोजियो है
हजुर हजुर,
तिनीहरूले,
दाइ के हो दाइ, हामीले के
पछेर पो आयो है केटाहरू त। के जाने त शेखरकोसँग।
Beautiful bridge.
ओ आइसक्यो पानी रे क्या।
के हो भाइ, इनर्जी बढी भयो क्या हो? अर्को चाहिँ त्यो सुट हान्दैछ, ऊ अर्को डान्स हान्दै हिँडिरहेछ। Shuffling every day I'm shuffling. दाइ उता एनसेलको टावर टिप्छ, एनसेल लाग्छ, सही हो। एनटिसी कि एनसेल दुइटै लाग्छ। ऊ के हो भरेको फोटो खिच्दियो भने भिडियो
माथि नै गइदिउँ है।
माथि जान्थ्यो नि। के भन्छ के भन्छ, कक्रोच ओ कक्रोच
मभन्दा अग्लो रहेछ।
को लठी लिएर आएको तिमीले?
ए लट्ठी कहाँ लिएर आयो अघि भेटाएको?
त्यही त, हेर न क्या दामी के रुख,
त्यही भने जङ्गल अति भयो,
बाँदर भए पनि चढिदिनु हुन्थ्यो यार।
बिहान घाम लाग्दा पो होइन दाइ, त्यो रेजहरू हुन्छ नि रुखबाट
अँ कस्तो ओपी आउँछ र यहाँ है। यहाँ टक्क बस्यो, घामको रेजहरू यहाँबाट छानिँदै आउँदा त
ढलानै गर्दै रहेछ यार यहाँ त बजेट चाहिँ खतरा छ
यही वर्ष गरे ढलान।
हो।
अँ अजुब अजुब हुन्छ क्या ट्रीहरू पनि,
त्यही भने
बुझ्न नसक्ने के।
चट्याङ परे जस्तो लाग्यो त यो रुखमा त।
चट्याङ पऱ्यो भने दुई टुक्रा हुन्थ्यो होला नि।
अघि लेडिज क्याटवाक हान्दै थियो यहाँ देखेन।
हो ल लेडिज क्याटवाक के उसको हेर्नु है, हेर्नुहोस् दर्शकबिनहरू, हाम्रो रोशन सोतीको लाङट्याङ ए गोसाइकुण्ड क्याटवाक। थाक्यो। सर्ट सर्ट
ओ लिल डिकी आयो बल्ल मजा आउँछ अब।
लिल डिका हेर्नु भने बिग डिकिया भए चाहिँ मजा आउँथ्यो होला। मेरो कपिराइट लाग्यो भने तैँले खान्छस् क्या, बुझिस् नि।
त्यही
ए कुहिएको
क्यामेराको है ग्लास फुटेर होइन त्यहीँ छ। मैले हात त झन्डै खसेन।
यहाँबाट यस्तो रोकिन्छ।
केटाहरूले ब्रो खाना थप्नु पऱ्यो नि।
यो नि हालिदिनु त म सब हो।
हाम्रो डे 2 चाहिँ सुरु भयो है। ओए हामी 6 बजिरहेछ अहिले त, देख्दैन क्यामेरामा यो। मर्निङ है गौरव भाइ।
मर्निङ मर्निङ युट्युब,
अब हामी चाहिँ होइन, गुड मर्निङ युट्युब।
morning YouTube.
अब हामी चाहिँ हिजो यहाँ देउराली बसेको, अब रेडी भएर ब्रेकफास्ट गरेर जाने हामी।
चढेर हेर्नु आउँछ।
तिम्रो क्यामेराबाट हान न फोटो, कडाइ आउँछ।
अँ हानिदिन्छु एउटा सर्ट
हामी चाहिँ हिजो यहाँ बसेको देउराली होटेलमा। हो रहेछ नि त यार, साँच्ची रहेछ, नामै होटेल देउराली नै रहेछ।
हो रहेछ, लास्टमा स्क्याम होइन रहेछ।
हो रहेछ, अँ यहीँ लेखिरहेको रहेछ त नि, धिम्सा 2 आवर्स भनेर।
यो बिस्कुट देखेर आएको जस्तो लाग्यो काले।
अँ 2 आवर्स। अब अहिले चाहिँ हामी 2625मा मात्रै रहेछ मिटरमा। अब आज हिँड्दै हामी गोसाइकुण्ड जाने, एकैचोटि 4000 हाइटमा हो। अब यहाँ चाहिँ भोटे कुकुरै भोटे कुकुर हुन्छ है, फुच्चे फुच्चे टाइपको। ल हाम्रो होटेलको साउनीहरू नि उठ्नुभएको जस्तो छ। हामी चाहिँ पहिले रेडी भएर साउनीहरू उठ्नु अगाडि नै। हिमाल चाहिँ ओपी देखिरहेको छ त्यहाँ, क्यामेरा नदेखाएको कि छैन। यहाँ चाहिँ पुरा युट्युबर, यहाँ गोर्खाली राइडर दाई पनि आएर त।
बाई बाई, राम्रोसँग जानु, have a safe journey.
बाई बाई,
यो चाहिँ देउराली होटेल, पछि आउँदै गर्नु।
हस्,
हस् हस्, बाई बाई।
बाई।
फिल भइरहेछ है।
अँ ओ ल ल दाइ, यो एकोहोरो भएर हिँड्नलाई त चाहियो नि त, ब्ल्याकै चाहियो नि त।
के हो के केटाहरू चाहियो चाहियो। त्यो हाम्रो खानेकुरा पनि राख्यो है हामीले सबै।
अँ
दामी छ है देउराली होटेल चाहिँ, पिस वान पिस। हामी चाहिँ यो देउरालीबाट आएपछि डाँडाको पिकमा आइपुग्यो जस्तो छौँ।
अब एकछिन 2-3 मिनट रेस्ट गरेर फेरि कन्टिन्यू 4 वर्षसम्म, ए 4 वर्ष अरे 4 बजेसम्म गोसाइकुण्ड पुग्ने हौ। यस्तो मिठो सनलाइट परिरहेको छ यहाँ। चढ्दैछ, दामी फोटो हानिदिन्छु ल म। यो हाम्रो भाइ चाहिँ यसरी इनर्जी सिद्धाउँछ, हिँड्ने बेला चाहिँ फाँक हुन्छ कि।
बिस्तारै बिस्तारै ओइ, नजाउ नजाउ। अहिले त्यहाँ के भयो भने म्या केटा
ल यो त यस्तो रुखमा यसको प्रोफाइल पिक्चर जहिले यस्तो पो हुन्छ रुख रुखमा।
हो
अनि ए कस्तो कस्तो रुख धरा त रुखमा चढेर आएको हुन्छ।
अनि झर्न
भर्याङ ल्याएर केटाको झर्नु त अब होइन।
ल त्यो फोटो खिचेर होला, पोस्ट they. 3 2 1।
पर्खियो एकछिन, म खिचिदिन्छु यो लुगाबाट।
उसलाई चाहिँ हामी गोसाइकुण्ड लिएर जाने हो क्या सकेसम्म।
भयो झर्ने कसरी भयो?
ओइ
झर्ने दौडेर
दौडिदिउँ होला बरु है।
अँ सर होइन, नत्र यसरी आऊ बस्दै। म तिमीलाई त्यही भनेको त झर्ने
ल झर्न लगाइरहेको छ सोधी भाइ।
जान्ने भएर चढाएको थियो यो मान्छे होइन, अब झर्ने कसरी सोधिरहेको छ हामीलाई।
झर्दाखेरि फेरि युट्युब च्यानलको टाइटल होला क्या।
एक्सिडेन्ट भयो ल के भन्ने, coming down of tree from tree title पनि bro त्यसरी होइन क्या, टाउको चाहिँ अगाडिपट्टि राख न।
One boy dead at Gaurav भाइ, गौरव गौरव आमामा
अति नै ज्यारो मान्छे त्यहाँ खुट्टा सट्टा गएको भए
one boy dead, one boy dead at Gosaikunda trek भनेर।
औडा हुन्छ।
रातो पो थियो कि
उयो टी सर्ट लाएर हान्नु थाल्नु पर्थ्यो नि त्यहाँबाट त बन्ची नेपाल।
रातो पो थियो कि रातो
अब हाइट आइसक्यो हामी, पानी पेलो है।
अहिले चाहिँ हामीलाई यहाँ हिजो हामी सँगै बसेको होटेलमा भाइहरू पनि आइरहेछ सँगै। Now we are at Dhimsa, 3000 हाइटमा आइसक्यो 2000बाट। अब Singh Gompa 1 hours, let's see 1 hours, 9 बज्न 9 बज्यो, 5 मिनट्स बाँकी छ। यहाँ पनि छ एउटा hotel. Now we are at Chandanbari.
उहाँ भाइ हिँड्नु सक्दैन भन्छ नि।
हिँड्न सक्दैन त नि दाइ, कहाँ यहाँ रहेछ अनि।
अनि उतै भएर नि मरेर के छ तल बस्यो भने
अनि डिडिसीको फ्याक्ट्री हो यो चिज फ्याक्ट्री, सरकारी हो भनेपछि। ए डिडिसीको चिज फ्याक्ट्री चाहिँ यहाँ रहेछ है।
हिँड्नु सक्दैन भन्यो नि।
कतिखेर आइपुग्नु त हिजो?
म जो आर्मीहरूसँग सँगै आएको नि।
ए
ए
अँ भने दामी।
हामी चाहिँ बल्ल 3300 मिटर। अब चोङपाटी
भनेपछि दाइ अब 700 मिटर हिँड्नु पऱ्यो।
छोलाङपाटी रहेछ, छोलाङपाटी, छोलाङपाटी 2 आवर्स चाहिँ छोलाङपाटी यार केटा हो। अब चाहिँ बाटो बाटोमा आइस, यस्तो घाम लगाएर अब आइस आउनु थाल्छ अब चाहिँ।
पग्लिने त कुरै गरेको छैन।
त्यही भने यत्रो घाम लाग्छ यार, आइस पग्लिँदैन यार। हो यहाँ गर न गौरव, यहाँ हिँड त गौरव,
कहाँ साइको हुन्छ यहाँ,
हिँड, केही हुँदैन होला।
चिप्लिन्छ कि यहाँ त, यहाँभन्दा माथि चिप्लिन्छ।
त्यहाँ हिँड न, त्यहाँ टेक न।
सिक्किन्छ नि दाइ, नहिँड्नु है।
अँ यहाँ चिप्लो रहेछ है।
माथिको
ऊ धारा आइस भएर नि यहाँ।
मोबाइलबाट पनि दिनुपर्छ जस्तो। पानी फेरि नि हराउँछ नि होला है।
Papers taking shots. Gin got me faded. If I get back to you.